मङ्गलबारको दिन यी 7 काम गर्नुस्, तपाई मालामाल बन्नुहुनेछ। हरेक कामको सुरुवात गर्नु अघि भगवानको पूजा गर्ने हाम्रो धर्मशास्त्रले सिकाएका कुराहरू। कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि, कुनै पनि कार्यको प्रारम्भ गर्नु अगाडि भगवान श्री गणेशको पूजा अर्चना गर्ने गर्छौँ हामीले। भगवान श्री गणेशलाई पूजा गर्ने परम्परा छ हाम्रो। गणेशको पूजा आराधना बिना सुरु गरिएको कुनै पनि कामबाट सफलता मिल्दैन भन्ने धार्मिक मान्यता र विश्वास परापूर्वकालदेखि चलिआएको छ। सारा दुःख कष्ट हर्ने भगवान श्री गणेशलाई हामी हरेक शुभ कार्य, पूजा आजा आदिमा सम्झने गर्छौँ, स्मरण गर्ने गर्छौँ र विशेष गरी मङ्गलबारका दिन हामी भगवान श्री गणेशको पूजा अर्चना र आराधना गर्ने गर्छौँ। र मङ्गलबार भन्नासाथ भगवान श्री गणेशको प्रिय बार, प्रिय दिन। साँच्चीकै तपाईँ हाम्रो जीवनमा आफ्नै खालका समस्याले र सङ्कटहरूले घेरेर हामीलाई अगाडि बढ्न दिइरहेको हुँदैन। खालि बाधा र अडचनले मात्रै हाम्रो जीवनमा पासो थापिरहेको अवस्थामा तपाईँ हामी मध्ये धेरै हुन्छौँ त्यस्ता समस्याले विक्षिप्त र ग्रसित बनिरहेका। जीवनमा धन प्राप्ति, ज्ञान प्राप्ति र सुख प्राप्तिका लागि जति नै सङ्घर्ष गरे पनि सफल बन्न नसकेका धेरै उदाहरणहरू तपाईँ हाम्रा समाजमा छौँ। तपाईँ हामी पनि मेहनत गरे अनुसार, दुःख गरे अनुसार सफल बन्न सकिरहेका छैनौँ। यदि तपाईँ पनि त्यस्तै अवस्थामा हुनुहुन्छ, तपाईँ पनि यस्तै अवस्थामा गुज्रिरहनु भएको छ भने कर्म गर्दा गर्दै पनि फल प्राप्त नभइरहेको अवस्था तपाईँका लागि पनि छ र तपाईँ अत्यन्त दुखी हुनुहुन्छ भने तपाईँले भगवान श्री गणेशलाई खुसी पार्ने उपाय म दिन्छु। भगवान श्री गणेश प्रसन्न नहुनु भनेकै तपाईँले दुःख पाउनु हो, तपाईँको जीवनमा धन सम्पत्तिको अभाव भइरहनु हो। ताकि तपाईँका दुःख र सङ्कट हटेर जाउन् भन्नका लागि र कर्म गर्ने व्यक्तिका लागि मङ्गलबारको दिन तपाईँले गर्ने महत्त्वपूर्ण उपायहरू म यो भिडियोमा चर्चा गर्दैछु। ध्यान दिनुहोस् र अन्तसम्म यो भिडियो हेर्नुहोला है। नम्बर 1, तपाईँलाई एकदमै ठुलो समस्याले घेरिरहेको छ, कुनै पनि काम गरिरहनु भएको छ, मेहनत पनि गरिरहनु भएको छ, निरन्तरताका साथ लगनका साथ गरिरहनु भएको छ, तर समस्याले छोड्दै छोड्दैन। यदि यस्तो समस्या तपाईमा छ भने तपाईले लगातार सातवटा, कतिवटा? सातवटा मङ्गलबार भगवान श्री गणेशलाई सिन्दूर अर्पण गर्नुहोस्। मङ्गलबार बिहानै उठ्ने, नित्य कर्म गर्ने, चोखो हुने र सफा वस्त्र धारण गर्ने र भगवान श्री गणेशको मन्दिर जाने र उहाँको प्रतिमामा धूप दीप बाल्ने अनि सिन्दूर अर्पण गर्ने बानी बसाल्नुहोस्। सातवटा मङ्गलबार, लगातार सातवटा मङ्गलबार तपाईँले यो कर्म गर्नुहोस्। तपाईँको जीवनमा केही न केही, कुनै न कुनै प्रकारले तपाईँको समस्याहरू हल भएर जानेछन्। तपाईँको समस्याबाट निदान तपाईँलाई हुनेछ। नम्बर 2, यदि तपाईँ आफ्नो जीवनमा जति नै दुःख गरेर कठोर साधना र सङ्घर्ष गरे पनि धनको कमाई भइरहेको छैन, धन कमाउन सक्नु भइरहेको छैन भने तपाईँलाई एउटा उपाय दिन्छु म। तर जसले कर्म नगरिकन यो उपाय गर्नुहुन्छ उहाँहरूका लागि होइन है यो भिडियो। मैले भनिरहेको छु, जो ऐयासी जीवन जिउन चाहने, हैन, मिठो खान खोज्ने, राम्रो लाउने तर कर्म गर्न डराउने व्यक्ति हुनुहुन्छ, उहाँले यो विधि नगरेकै राम्रो। जसले कर्म गर्दा गर्दै पनि जीवनमा धन पैसादेखि टाढा हुनु परेको छ ती व्यक्तिहरूका लागि हो यो। जसले मेहनत गर्दा पनि धन जोखो गर्न सक्नु भएको छैन उहाँहरूका लागि बिहानदेखि रातिसम्म मेहनत गर्दा पनि व्यवहार सुध्रिएको छैन भने मङ्गलबारको दिन बिहानै ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्, नित्य कर्म गर्नुहोस्, चोखो वस्त्र पहिरिनुहोस् र गणेश मन्दिरमा गएर धूप दीपसहित गणेश भगवानलाई मनपर्ने लड्डु अर्पण गर्नुहोस्। लगातार सातवटा मङ्गलबार तपाईले भगवान श्री गणेशलाई अन्तरात्माबाटै पूर्ण श्रद्धा र विश्वासका साथ तपाईले सातवटा मङ्गलबार मनपर्ने लड्डु, गणेशको प्रिय चिज लड्डु अर्पण गर्नुहोस्। नबिराइकन गर्नुहोस्। तपाईको व्यवहारमा अवश्यमेव कुनै न कुनै प्रकारले सकारात्मक प्रतिफल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। भगवान श्री गणेशलाई शुद्ध मन र आचरणले लड्डु चढाउनु भयो, शुद्ध लड्डु है, लड्डु पनि शुद्ध हुनु पर्यो। शुद्ध मनले 7 बारसम्म, 7वटा मंगलबारसम्म अर्पण गर्नुभयो भने तपाईँको जीवनमा पैसासँग सम्बन्धित अभाव बिस्तारै सल्भ हुँदै जान्छ। तर तपाईँले यो पूजा र आफ्नो कर्म गर्दा कसैसँग पनि झैझगडा, रिस राग र वैमनस्यता राख्न पाउनुहुने छैन। त्यसैले तपाईँले काममा सफलता नमिलेको अवस्थामा, कामबाट आफ्नो कठोर मेहनतबाट पनि सफलता हात नपरिरहेको अवस्थामा तपाईँले पनि यो उपाय गर्न सक्नुहुन्छ। जस्तो लोकसेवाको तयारी गरिरहनु भएको छ, परीक्षाको तयारी गरिरहनु भएको छ, जागिर नपाइरहेको अवस्था छ, भिसा नलागिरहेको अवस्था छ, अथवा तपाईँले आफ्नो कुनै न कुनै प्रकारको सङ्कटको निदानका लागि मङ्गलबार भगवान श्री गणेशलाई नभुलिकन कम्तीमा पनि 7वटा मङ्गलबार भगवान श्री गणेशलाई लड्डु अर्पण गर्न नबिर्सनुहोला। 7वटा सक्नुहुन्छ भने प्रत्येक मङ्गलबार गर्नुहोस्, 7वटा मात्रै गर्नुपर्छ भन्ने छैन। पूर्ण निष्ठा र श्रद्धाका साथ तपाईँले लगातार हरेक मङ्गलबार भगवान श्री गणेशलाई लड्डु अर्पण गर्नुहोस्। त्यस्तै गरेर यदि तपाईलाई धनको अभावले गिजोलिरहेको छ, यस्तो अवस्था तपाईलाई छ भने तपाईका लागि अर्को उपाय पनि दिन्छु म, तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले सेतो गाईलाई हरियो परिकार, गाईलाई मनपर्ने डाले घाँस हुन सक्छ, हरियो दाना हुन सक्छ, सेतो गाईलाई हरियो परिकार खुवाउनु पर्यो। हरियो गाभाको कुँडो खुवाउन सक्नुहुन्छ। 7वटा मङ्गलबारका दिन गाईलाई, त्यो पनि सेतो गाईलाई लगातार खुवाउन सक्नुहुन्छ। आफ्नो गोठमा आफूले पालेर राखेको गाईलाई होइन है, छाडा छोडेको सेतो गाईलाई तपाईँले हरियो परिकार, हरियो दाना, हरियो खुराक खुवाउन सक्नुहुन्छ। यदि यसो गर्नुभयो भने पनि तपाईँलाई अत्यन्तै लाभ मिल्नेछ। गाईमा 33 कोटी देवी देवताको निवास हुन्छ मेरो प्यारे हजुर। त्यस कारणले गाईलाई गरेको पूजा अति नै प्रभावकारी हुन्छ। अब म सेतो गाई कहाँ खोजौँ भन्नु होला फेरि, त्यो त तपाईँको समस्या हो नि हजुर। कहाँ खोज्ने, कसरी खोज्ने, कसरी सेवा गर्ने, कसरी खुसी पार्ने, त्यो तपाईँको समस्या हो। मैले त एउटा बाटो मात्रै देखाइदिएँ, त्यो बाटोमा हिँड्ने तपाईँ हो। मैले सेतो गाई भेटिन के गरौँ भन्नुहुन्छ, त्यो तपाईँको समस्या हो। त्यो तपाईँको समस्यालाई कसरी पार लगाउने तपाईँको कुरा हो। हिँड्ने तपाईँ हो, बाटो देखाउने मात्रै हो हामी। अर्को कुरा, यदि तपाईँले आफ्नो अपुरो मनोकांक्षा पुरा गर्न चाहनुहुन्छ, साम दाम दण्ड भेदले पनि पूर्ण नभइरहेको अवस्था छ, कतिपय तपाईँका मनोकांक्षाहरू छन्, ती मनोकांक्षाको एक अंश पनि पुरा नहुँदा तपाईँ अत्यन्तै दुखी हुनुहुन्छ। भौतिक चिजबाटै तपाईँ दुखी हुनुहुन्छ। भौतिक चिजको अभावमा तपाईँको जीवन निकै कष्टकर बनिरहेको छ है। यस्तो अवस्था छ भने नआत्तिनुहोस्, त्यस्ता भौतिक चिजहरू पनि हामीले प्राप्त गर्न सक्छौँ, तर हामीमा घमण्ड हुनु भएन। घमण्ड भौतिक वस्तुमा कहिल्यै पनि नगर्नुहोस्। मैले प्राप्त गरेँ भनेर फेरि तपाईँले घमण्ड नगर्नुहोस् है। प्राप्त गरेका व्यक्तिहरूले भौतिक वस्तुमा गरिएको घमण्ड व्यर्थ छ। यदि तपाईँले 7वटा मङ्गलबार भगवान श्री गणेशलाई सक्खर अर्पण गर्नुभयो भने तपाईँको समस्याको समाधान हुनेछ। 7वटा मङ्गलबारको दिन, सप्त मङ्गलबारको समय पारेर तपाईँले सक्खर अर्पण गर्नुहोस्। त्यस्तै तपाईँको जीवनमा कैयन प्रकारका कठिनाइहरू हुन सक्छन्, विभिन्न प्रकारका कठिनाइहरू हुन सक्छन्। एकपछि अर्को गर्दै लगातार ती कठिनाइहरूले तपाईँलाई गिजोलिरहेका छन्, पिरोलिरहेका छन्, हैन, दुःख दिइरहेका छन्, सताइरहेका छन्। तपाईँलाई न मनमा सुख छ न तनमा सुख छ। यस्तो परिस्थिति तपाईँमा भइरहेको छ भने तपाईँका लागि पनि एउटा महत्त्वपूर्ण उपाय दिन्छु म। तर यो उपाय पनि घरमा राशिफल हेरेर बस्ने र आफ्नो भाग्य तौलने व्यक्तिहरूका लागि होइन, कर्म नगर्ने तर फलको आशा गर्ने व्यक्तिहरूका लागि होइन। जसले मेहनत गर्दा गर्दै पनि आफ्नो जीवनलाई उपलब्धिमा पुर्याउनका लागि अहोरात्र खटिरहनु भएको छ, त्यस्ता व्यक्तिहरू जसले मेहनत गर्दा गर्दै पनि सफलता हात पार्न सक्नु भएको छैन, उहाँहरूका लागि हो। उहाँहरूमध्ये तपाईँ एकले 7वटा मङ्गलबार लगातार भगवान श्री गणेशलाई रुद्राक्ष चढाउनुहोस्। 7वटा मङ्गलबार तपाईँले रुद्राक्ष अर्पण गर्नुहोस्। त्यसो त भगवान शङ्करलाई अर्पण गर्छौँ हामी खास गरी रुद्राक्ष, तर तपाईँले बिहान ब्रह्म मुहूर्तको समयमा उठेर नुहाई धुवाई गरेर तपाईँले गणेश भगवानको पवित्र मन्दिरमा चोखो रुद्राक्ष अर्पण गर्नुभयो भने तपाईका कठिनाइहरू एवं प्रकारेण एन तेन प्रकारेण विभिन्न प्रकारका समस्याहरूबाट तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुनेछ है। त्यसै गरी चोखो रुद्राक्ष अर्पण गर्नुपर्छ भन्ने कुरा तपाईले बिर्सनु भएन। गणेशजीको अनुकम्पा तपाईमाथि पर्नका लागि तपाईले अर्पण गर्ने रुद्राक्ष पवित्र हुनु पर्यो। त्यस्तै यदि तपाईको घरमा धन र ज्ञान दुवैको अभाव नभएर पनि तपाईको परिवारमा शान्ति छैन, धन छ, वैभव छ, सबै पढे लेखेका हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर पनि परिवारमा सुख शान्ति छैन भने तपाईले भगवान श्री गणेशजीको चरणमा परेर 7वटा मंगलबारसम्म लगातार हरियो साग अर्पण गर्न सक्नुहुन्छ। तर भगवानलाई नचढ्ने जुठो साग अर्पण नगर्नुहोला, किरा नलागेको सुन्दर र सफा रायो, सर्स्यौं, तोरीको साग तपाईले अर्पण गर्न सक्नुहुन्छ। कतै कतै आफ्नै परम्परा अनुसार भगवानलाई अर्पण गर्न मिल्ने भनेका सागपातहरू पनि हुन सक्छन्, त्यो तपाईका लागि त्यो आफ्नो कुरा भयो। तर मैले थाहा पाएका सागहरू जस्तो रायोको, सर्स्यौंको, तोरीको साग तपाईले अर्पण गर्न सक्नुहुन्छ। त्यस्तै यदि तपाईको जीवनमा ऋणले अत्यन्तै ठुलो कष्ट दिइरहेको छ, ऋणका कारण तपाईको परिवारमा तपाईमा ठुलो समस्या र तनाव उत्पन्न भइरहेको छ भने तपाईले 7वटा मंगलबार लगातार बीचमा कुनै पनि मंगलबार ग्याप नगरिकन 7 मंगलबार हरियो मुङको दाल दाना है, मुङको दालको दाना तपाईले के गर्न सक्नुहुन्छ? हरियो मुङको दाल 7वटा मंगलबारसम्म बिहान चोखो नित्य कर्म गरेर कुनै गरिब वा ब्राह्मणलाई हरियो मुङको दाल दान गर्न सक्नुहुन्छ, अर्पण गर्न सक्नुहुन्छ, बहुत राम्रो हुन्छ। त्यस्तै 7वटा मंगलबारसम्म तपाईले लगातार रूपमा हरियो दुबो पनि भगवान श्री गणेशलाई अर्पण गर्न सक्नुहुन्छ। ज्ञान, बुद्धि र विवेक बढ्नेछ। श्री गणेशाय नमः।